साथीहरू, welcome to my channel New Revolution Vlog है। आज चाहिँ तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ के छ भने हाम्रो माओवादी केन्द्रको पूर्व सभामुख, नेपालको पूर्व सभामुख ओनसरि घर्ती मगरजी आउनु भएको छ। उहाँले चाहिँ भ्रष्टाचार चाहिँ सबभन्दा नेपालमा छ भने को छ भन्दाखेरि एमाले, त्यसपछि काङ्ग्रेस भन्नुभएको छ। भिडियोलाई हेर्नुहोला। अनि उहाँले भन्दै हुनुहुन्छ अब चाहिँ भ्रष्टाचार जसरी भए पनि हामी चाहिँ रोक्नुपर्छ, सबै नेपालकै नेपालीहरू चाहिँ जागरण हुनुपर्छ भनेर भन्नुभएको छ। हामीले हेरिदिनु होला अन्तिमसम्म, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त।
रोक्नै पर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ खेद्नै पर्छ देशबाट, तब चाहिँ राज्यले चाहिँ निकास पाउँछ के। तपाईँ चाहिँ एउटा सामान्य कुरा गर्नुहोस् न, एउटा बाटो खन्न जानुहोस्, अब लो बिडवालालाई दिने कुरा छ, 1 करोडको काम छ भनेपछि पहिले पहिले त 25 लाखमा पनि पार्थ्यो कि ठेकदारले। 1 करोड लाग्ने काम 25,000 के अरे 25 लाखमा गर्छु भन्यो भने त्यो 25 लाखको काम कस्तो हुन्छ त? 75 लाख त उसले चाहिँ दिइसक्यो अन्तै, अनि कस्तो काम हुन्छ त भनेपछि त्यही नै हो भ्रष्टाचार, त्यहाँनिर नै छ गडबड, त्यहाँनिर नै छ चलखेल र काम नहुने। यो यस्तो किन हुन्छ? किन हुन्छ भनेपछि यहाँ भ्रष्टाचार छ र सबभन्दा भ्रष्टाचारी यो देशमा हामीले हेर्नुहोस् एकदम क्लियर कट जहाँ पनि भन्ने हुन्छ, 1 नम्बर भ्रष्टाचारी चाहिँ एमाले हो, त्यसपछि काङ्ग्रेस हो। तपाईँले हेर्नुभयो भने कर्मचारी तन्त्रले चाहिँ यसलाई चाहिँ एकदमै उनीहरूलाई टेवा पुर्याएको छ कि। हिजो भर्खर एकजना चाहिँ युवा साथीसँग मेरो चाहिँ कुरा भइरहेको थियो कि, कुरा गरिरहेको थियौँ, लेम्यान बिचरा हाम्रो समर्थकमा चाहिँ उनले के भन्यो भने उनी सिभिल इन्जिनियर रहेछन्, हेर्नु दिदी यहाँ नेपालमा दुई प्रकारको गुन्डा छन् भनेर भन्यो कि उनले। कस्तो दुई प्रकारको गुन्डा भने एउटा चाहिँ काटमार गर्ने नपढेको गुन्डा या मूर्ख गुन्डा, एउटा पढे लेखेको गुन्डा। यहाँ पढे लेखेको गुन्डागर्दीले आज चाहिँ देश खायो। त्यो बरु तपाईँहरूले चाहिँ त्यो चाहिँ नपढेको हतियार समात्ने खुकुरी समात्ने गुन्डालाई ठुलो नमान्नु न, त्यसलाई सजाय नदिनु, जेल नहाल्नु। तपाईँले त पढे लेखेको गुन्डालाई चाहिँ जेल हाल्नु पर्यो नि, त्यसको लागि हाम्रो आन्दोलन केन्द्रित हुनु पर्यो भनेर भन्नुभयो के। उहाँले आफ्नै संश्लेषण भन्नुभयो। हुन त पढे लेखेको गुन्डा भनेको ब्युरोक्रेसी, पढे लेखेको उसले चाहिँ लेखेर पास गरेर। एमाले भ्रष्टाचार कसरी गर्छ हामीले देखेका छौँ नि, क्याबिनेटमा पास गरेर हुन्छ कि वडा कार्यालयमा पास गरेर हुन्छ कि गाउँपालिकामा पास गरेर हुन्छ कि प्रदेश सभामा पास गरेर हुन्छ कि, पहिले नीति बनाउँछ उसले। अनि नीति बनाइसकेपछि ट्याक्कै गर्छ कि यहाँभरि बस्तीभरि किन्यो, बाटो पनि छैन, केही पनि छैन। त्यसपछि के गर्छ त भन्दा किनिसकेपछि उसले चाहिँ अब यहाँको चाहिँ नगर कमिटीमा मानव उदाहरणको लागि नगर सरकारमा चाहिँ उसले के गर्छ त भन्दा अब यहाँदेखि यहाँसम्म बाटो राख्ने भनेर पारित गर्छ। अनि 2 लाखमा किनेको जग्गा चाहिँ 20 लाख पर्ने गरेर उसले चाहिँ काम कुरा मिलाउँछ। त्यस्तै जस्तो उदाहरणको लागि मैले भनेको त्यस्तै जस्तो गर्छ कि उसले हरेक ठाउँमा चाहिँ नीतिगत भ्रष्टाचार गरेर देशलाई चाहिँ एकदमै ठिलो ठिलो व्यक्ति मोटाउने, तर चाहिँ त्यहाँ चाहिँ फेरि जनतालाई चाहिँ सुविधाहरू नजाने प्रकारको जो भइराखेको छ यसका विरुद्धमा लड्नुपर्छ। हाम्रो कार्यकर्ता पढुन् कि हाम्रा नेता पढुन् कि अध्यक्षले कुनै प्रवाह नराखेको हो र यो लडाइँमा हामी एकै थियौँ र हामीले चाहिँ यो लडाइँलाई अहिले पनि जारी राख्नुपर्छ र यो चाहिँ गाउँ गाउँ बस्ती बस्तीमा हाम्रा जनसमुदायलाई भन्नुपर्छ। तपाईँहरूले देखिरहनु भएको छ उकुस मुकुस छ जनतामा, लामो समय भयो लोकतन्त्र आएको, लोकतन्त्रभित्र केही न केही हुन्छ भन्ने युवाहरूलाई थियो, तर हामी यहीँ घुमिराख्यौँ। हामीले के गर्छौँ भने भ्रष्टाचार पनि नरोक्ने, विकास पनि गर्ने भन्ने दुईवटा चाहिँ कुरालाई सँगसँगै लैजाने कुरा गऱ्यौँ के। त्यो सँगसँगै लैजाने कुरा हुनै सक्दैन थियो, किनभने तपाईँले चाहिँ कुलोको मूल पानी म चाहिँ मेरो खेतसम्म सग्लै पुर्याउँछु पनि भन्ने, अनि बिचबिचमा चोरी भएको पानीलाई पनि तपाईँले बन्द नगर्दाखेरि तपाईँको खेतमा पानी पुग्छ के भने हाउसमा हुन्छ कि पब्लिकमा हुन्छ, अध्यक्षले बोलेको कुराहरू पुरानो झैँ लाग्थ्यो कि मलाई पनि, अरूलाई त अरू विरोधीहरूलाई त पुरानो लाग्थ्यो नै, मलाई पनि पुरानो जस्तो लाग्थ्यो कि अब निकासै के आउला र अध्यक्षले उही कुरा दोहोऱ्याउनुहुन्छ जस्तो लाग्थ्यो कि। जब चाहिँ हाउसमा हामीले विश्वासको मत चाहिँ प्राप्त गर्ने बेला आयो, त्यो बेलामा अध्यक्षले गरेको भाषण चाहिँ मान्छेहरूले भन्थ्यो कि युग पुरुष एकपटक चाहिँ एउटा जेनेरेसनबाट एकजना आउँछ भन्थे, हो रहेछ। उनले चाहिँ यो बाहिर नै गर्दाखेरि पनि जो भाषण गर्थे अब प्रचण्डले त्यही गर्छन् भनेर मान्छेले कमेन्ट गरेका थिए कि त्यतिखेर अध्यक्षको भाषण मुनि चाहिँ हामीले कमेन्टहरू हेर्दाखेरि। त्यसैले हाम्रो चाहिँ स्पष्टै छ, कार्यदिशाको हिसाबले हामी स्पष्ट छौँ कमरेडहरू। दोस्रो कुरा हामीले चाहिँ कार्यदिशामा क्लियर भइसकेपछि अब कसरी जाने भन्ने कार्यक्रम चाहिँ अब बनाउँदैछ पार्टीले, बनाउँदैछौँ, बनाएको पनि छ र हामी अगाडि बढिराखेका पनि छौँ। र मैले चाहिँ तिन चारवटा कुराहरू तपाईँहरूलाई चाहिँ तत्काल अपडेट गराउन चाहन्छु। नम्बर 1, अहिले हामी राजनीतिक रूपमा चाहिँ अफेन्सिभ स्थितिमा छौँ, हामी डिफेन्समा छैनौँ या हामी आक्रामक छौँ। अहिले चाहिँ हामी चाहिँ रक्षात्मक छैनौँ, किनभने एजेन्डाको हिसाबले हामीले जित्दै आएका छौँ। बरु बढीभन्दा बढी हाम्रो एजेन्डाहरू बस्ती बस्तीमा, जनता जनतामा, युवाहरूमा हामीले बुझाउनु पर्यो कि हाम्रो के हो त, हाम्रो कार्यदिशा के हो या हाम्रो विचार के हो, के कुरा हाम्रो लक्ष्य हो, के को लागि हामी लडिराखेका छौँ भन्ने कुरालाई चाहिँ जनतालाई पुरै प्रश्न बनाउनु पर्यो, युवाहरूलाई। अहिले चाहिँ यो उडन्ते कुराहरूले बढी चाहिँ युवाहरूको कुरा चाहिँ युवाहरूलाई चाहिँ बढी चाहिँ एकदमै नकारात्मक असर गरिराखेको छ कि अब पुरानो पार्टीहरूबाट सोच्ने हो केही पनि छैन। अनि त्यसपछि यो चाहिँ नयाँ आएको हावाहुरीले केही गर्छ कि भन्ने यता आशाहरू पलाइराखेको छ। यसलाई चाहिँ मसिनो गरेर तपाईँहरूले व्याख्या गर्न सक्नुपर्छ र हामी हाम्रो कार्यकर्ताले चाहिँ व्याख्या गर्न सक्नुपर्छ। पहिले आफू क्लियर हुनुपर्छ। हाम्रो चाहिँ कार्यदिशामा तलमाथि दायाँ बायाँ केही पनि छैन। हामीले वर्गीय युद्ध लडेको हो, हामी वर्गीय युद्ध लड्छौँ। वर्ग नेपालमा चाहिँ मजदुर र मालिकहरूको बिचमा मात्रै छैन, हामीसँग किसान पनि छ, मजदुर पनि छ, लैङ्गिक विभेद छ, जातीय विभेद छ, क्षेत्रगत विभेद छ, सांस्कृतिक विभेद छ, धार्मिक विभेद छ, जसको कारण हाम्रो संविधानमा चाहिँ हामीले धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, समानुपातिक यस्ता कुराहरू हामीले लिएर आएको। हाम्रो चाहिँ देशको वस्तुस्थितिमा हामी जो जो चाहिँ समुदायहरू या उत्पीडितहरू पछि परेका छन् उनीहरूको सम्बोधन गर्नको लागि संविधानमा हामीले लडेका हौँ र यो संविधानलाई समातेर हामीले यिनको मुक्तिको लागि लड्छौँ। ढङ्ग पुगेन होला, हाम्रो पुर्याइएन होला हामी, तर हामी यसको लागि लड्छौँ र